फ्राइडे कलिउड हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार। म अमिषा छु तपाईँको साथमा र फ्राइडे कलिउडमा चाहिँ तपाईँले विशेष गरी फिल्म सम्बन्धी खबर हेर्दै आउनुभएको छ र सुरु गरौँ आजका मुख्य खबरबाट। असार 24 गते निता र हरिहरको बिहे हुने। लु फिल्मको प्रमुख भूमिकामा सौगातलाई पनि प्रस्ताव। पुष्प र श्रद्धाको प्रेमिल रूप कृष्णलीलाको पोस्टरमा। भुवन केसीको सम्भावना कति बोर्ड अध्यक्षमा र के टुटेको हो त सुदर्शन र पूजाको टिम अफ? खबरहरू अब विस्तारमा। अभिनेत्री निता ढुङ्गाना र ज्योतिष तथा अभिनेता हरिहर अधिकारी बीच आगामी शुक्रबार विवाह हुने भएको छ। असार 24 गते हुने बिहे समारोहका लागि उनीहरूले निम्तो पत्र पनि वितरण गरिरहेका छन्। सार्वजनिक भएको बिहे कार्डका अनुसार उक्त मितिमा दरबार मार्ग स्थित होटल याकेनेतीमा बिहान 10 बजेदेखि वैवाहिक कार्यक्रम सुरु हुनेछ। बिहेमा आफन्त र परिवारलाई मात्र बोलाइनेछ। 4 वर्ष अघिको प्रेमलाई उनीहरूले बिहेमा परिणत गर्न लागेका हुन्। नयनराज पाण्डेद्वारा लिखित पुस्तक लुमाथि आधारित हुने फिल्मका लागि यति बेला प्रमुख कलाकारको खोजी भइरहेको छ। यसैबीच अभिनेता सौगात मल्ललाई पनि उक्त फिल्मका लागि प्रस्ताव गरिएको छ। कार्यकारी निर्माता रोजित भट्टराईले सौगातलाई प्रस्ताव गरिएको बताएका छन्। निर्देशकमा चाहिँ प्रदीप भट्टराईलाई अनुबन्धित गरिएको छ। भदौ 3 गतेबाट रिलिज हुने प्रेमकथामा निर्माण फिल्म कृष्णलीलाले प्रदर्शन मिति नजिकिँदै गर्दा प्रचार प्रसार समेत तीव्र बनाएको छ। यस्तैमा निर्माण युनिटले शुक्रबार फिल्मका केही पोस्टर समेत सार्वजनिक गरिएको छ। दीपक वली निर्देशित फिल्ममा बुद्धि तामाङ, रविन्द्र झा, भावना गुरुङ, नवीन रेग्मी, हिवाला गौतम, आयुष गुरागाई अभिनय रहेको छ। गत ज्येष्ठ 23 निर्देशक दयाराम दाहाल 2 वर्षे कार्यकाल पूरा गरी चलचित्र विकास बोर्डबाट बाहिरिएपछि बोर्डको अध्यक्ष पद खाली भएको छ। अभिनेता भुवन केसीले बोर्डको अध्यक्ष पदमा दस्तखात दिने तयारी गरिरहेका छन्। विकास बोर्डको अध्यक्ष बन्नका लागि उमेर 30 वर्ष पूरा भई 65 वर्ष उमेर ननागेको हुनपर्ने मापदण्ड छ। आफ्नो उमेर कट्ने भएपछि भुवन केसी केही दिन अघि माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका छन्। यता विकास बोर्डका अध्यक्षका लागि अहिलेसम्म सम्झना उप्रेती, अरुण प्रधान, सुशील पोखरेलले दस्तखत हालेका छन्। शुक्रबार नै निर्माता निर्देशक नरेश पौडेलले पनि दस्तखत दिने तयारी गरिरहेका छन्। आधा दर्जन फिल्ममा एकसाथ काम गरेका निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्मा व्यावसायिक रूपमा अलग भएको अनुमान गरिएको छ। निर्देशक थापा यति बेला अभिनेत्री नम्रता श्रेष्ठको मुख्य भूमिका रहने नयाँ फिल्म प्रसाद 2 को निर्देशन गर्दैछन्। पूजा शर्मा फिल्ममा हुने नहुने भन्ने जिज्ञासालाई निर्देशक थापाले स्टुपिड प्रश्न भनेका थिए। यसो त अघिल्लो वर्ष निर्देशक थापाले इङ्गेजमेन्टमा अभिनेत्री शर्माको अनुपस्थितिले नै उनीहरूबीच मित्रताको सम्बन्ध समेत नरहेको चर्चा चलेको थियो। अब प्रसाद 2 मा पूजा नहुनु र सुदर्शन हुनुले अझ थप बल पुगेको छ। आगामी प्रोजेक्टमा पनि यी दुईको सहकार्य हुने नहुनेमा समेत अन्यलता सिर्जना भएको छ।
होइन, पक्कै पनि यो एउटा प्रसाद 2 प्रसादको सिक्वेल हो, तर जहाँबाट कथा सुरु हुन्छ अब त्यहीँबाट चाहिँ नयाँ सिनेमाको पनि यात्रा सुरु हुन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा के हो भन्दाखेरि प्रसाद 2 अहिले सुशीलले भने जस्तै प्रसाद 2 होस् या 2, 3, 4 सिनेमाहरू बन्छ। मैले पनि यस्तो नामको पछाडि 2 राखेर सिनेमा बनाएको छु र त्यो साँच्चीकै सिक्वेल चाहिँ थिएन। तर प्रसादको हकमा चाहिँ के एउटा राम्रो पक्ष छ भन्दाखेरि यो एउटा प्रपर सिक्वेल हो। यो जहाँबाट कथा सिद्धिएको थियो त्यहीँबाट कथा सुरु हुँदैछ र त्यो कथा अगाडि बढ्दै जाँदैछ र अब यो अगाडि बढ्ने क्रममा कसरी बढ्छ भन्ने कुरा चाहिँ एउटा कौतूहलको विषय हो। म पनि एक्साइटेड छु यो कुरामा। प्रसाद 2लाई चाहिँ अब यो हामीले चाहिँ के भन्दा पहिला हेर्दाखेरि दलित सम्बन्धीको कुराहरू आयो। अब यसलाई चाहिँ छुवाछुतको कथामा मात्र सीमित नभएर चाहिँ यो चाहिँ अरू इस्युजहरू पनि जोडिँदैछ यसमा। यो कथा अगाडि बढ्दैछ। जसरी बाबुराम र नारायणीको जीवनमा घटेका घटनाहरूले अब कसरी रूप उनीहरूको जिन्दगी कसरी अगाडि बढ्छ र उनीहरूको जिन्दगीमा हुने द्वन्द्वहरू, सामाजिक द्वन्द्व, पारिवारिक द्वन्द्व र पर्सनल द्वन्द्वहरू चाहिँ कसरी बढ्दै जान्छन् भन्ने कुरामै यो सिनेमा त्यहीसित सम्बन्धित छ र त्यसरी नै अगाडि बढ्दै जानेछ। मेरो कोसिस रहनेछ कि म यसलाई राम्रोभन्दा राम्रो बनाउन सकौँ र मलाई यो टिममा नयाँ जस्तो भए पनि मलाई नयाँ अनुभव चाहिँ किन भएको छैन भन्दाखेरि यो टिमको लगभग 90% टिम मेम्बरहरूसित मैले पहिलादेखि काम गरि नै आएको छु। कलाकारको हकमा भने नम्रताजीसित मेरो पहिलो सिनेमा थियो। दिनेश यो फिल्म प्रसादको पहिलो जुन डाइरेक्टर हुन्थ्यो उहाँ निर्देशक दिनेशजीसित पनि हामी एउटा सँगै नै काम गरेका थियौँ होइन, एउटा डाइरेक्सन डिपार्टमेन्टमा। अब अर्पणसित मैले धन्दा भन्ने सिनेमा गरेको थिएँ होइन। अब यसमा अलिकति भनेको विपिनसित मैले काम गरेको थिइनँ। अब विपिनको साँच्चै नै म एकदम प्रशंसक हुँ, उसित काम गर्ने इच्छा मलाई जहिले पनि थियो र यो सिनेमामा जुरेको छ। लाग्छ यो सिनेमा उहाँहरूको अभिनय, मेरो निर्देशकीय, यसको छायाकार हुनुहुन्छ हाम्रो राजेश श्रेष्ठजी, उहाँसित मैले पहिलो फिल्मदेखि सहकार्य गरेको छु। लेखक हुनुहुन्छ सुशील पौडेल, सबैजनासित चिरपरिचित भएको भएर मेरो लागि यो नयाँ सिनेमा, नयाँ टिम चाहिँ होइन, सिनेमा चाहिँ नयाँ हो, विषयवस्तु नयाँ हो। त्यसैले मेरो कोसिस रहनेछ म यसलाई सक्दो राम्रो बनाउने कोसिस गर्नेछु। हस्, thank you.
हवस् त यतिका बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला र अझै धेरै फिल्मी खबरको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।